धनकुटामा आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन यसपटक युवा मैत्री र नयाँ अनुहार केन्द्रित बनेको छ। 17 उम्मेद्वारहरूमध्ये 10 जना 40 वर्ष मुनिका रहेका छन् भने 25 वर्षीय एकजना जेन्जी उम्मेद्वार समेत चुनावी मैदानमा उत्रिएका छन्। पुराना अनुहार दोहोरिने क्रम न्यून हुँदा नयाँ पुस्तामा उत्साह थपिएको छ र चुनावी माहोल अघिल्ला निर्वाचनहरूभन्दा फरक देखिएको छ। एक रिपोर्ट। आउँदो फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा धनकुटामा अघिल्ला निर्वाचनभन्दा फरक माहोल छ। अधिकांश नयाँ अनुहार र युवा उम्मेद्वारका कारण भोटरमा समेत उत्साह छ। आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा धनकुटामा अधिकांश युवा उम्मेद्वारको वर्चस्व रहेको छ। यो पटक धनकुटाको चुनावी मैदानमा रहेका 17 उम्मेद्वार मध्ये एक जेन्जी उम्मेद्वारको उम्मेदवारी पनि परेको छ। त्यस्तै 40 वर्ष मुनिका 10 उम्मेद्वार रहेका छन्। त्यस्तै यो निर्वाचनको अर्को सबल पक्ष भनेको पुराना अनुहार नदोहोरिनु हो। 2064 साल यताको तथ्याङ्क हेर्ने हो भने नेकपा एमालेका उम्मेद्वार राजेन्द्र राईको चौथो पटक र नेपाली कम्युनिस्ट पार्टीको उम्मेद्वार धर्मराज पौडेल दोस्रो पटक चुनावी मैदानमा हुनुहुन्छ। बाँकी 15 उम्मेद्वार नयाँ रहेका छन्।
परिवर्तन नै चाहेकोले नै यो आन्दोलन भएको छ र कतिपय ठाउँमा तपाईँको पुरानै पुरानो नेतृत्व फेरि हामी नै जान्छौँ भन्ने खालको धेरै जसो ठाउँमा धेरै जिल्लाहरूमा पुरानै अनुहार देखा परेको छ। यसले गर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने जो 23 र 24को एउटा अभिव्यक्तिले त्यो खोजेको हो।
राष्ट्रिय परिवर्तन पार्टीबाट उम्मेदवारी दर्ता गराउनुभएका 25 वर्षीय शालिक राम राई मात्रै जेन्जी उमेर समूहका हुनुहुन्छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेदवारी दर्ता गराउनुभएका विभत्सु थापा र आम जनता पार्टीका प्रेम भण्डारीको उमेर 30 वर्ष, मंगोल नेसनल अर्गनाइजेसनका सागर राई 31, जनता समाजवादी पार्टीका निशान राई 35, स्वतन्त्र उम्मेद्वार लाक्पा तामाङ 36, राष्ट्रिय स्वतन्त्र पार्टीका दिनेश भण्डारी, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका बालकुमार ताम्ली र नेकपा माओवादीका रबिन कुमार राई 37 वर्ष उमेरको रहनु भएको छ। त्यस्तै नेपाल मजदुर किसान पार्टीका उत्तम साखकर्मी 40, नेपाली कंग्रेसका दिनेश राई 45, श्रम संस्कृति पार्टीका सानबहादुर राई 46 वर्ष पुग्नु भएको छ। जनता समाजवादी पार्टीका आइतराज लिम्बू 50, स्वतन्त्र उम्मेद्वार जितेन्द्र राई 54, नेकपा एमालेका राजेन्द्र राई 59 र नेपाली कम्युनिस्ट पार्टीका धर्मराज पौडेल 65 वर्ष पुग्नु भएको छ। चुनावमा नयाँ अनुहार र युवा उम्मेद्वार बढी हुँदा चुनावमा उत्साह थपिएको नयाँ पुस्ताको भनाइ छ।
23-24को घटनापछि जुन किसिमको समग्र देशमा माहौल बनेको छ, यसले उत्साह र संशय दुवै थपेर गएको छ। युवा भएको नाताले पनि योपालि चाहिँ ठुलो सङ्ख्यामा चाहिँ परम्परागत ढङ्गबाट जसरी उम्मेदवारहरू चयन हुन्थ्यो त्यसको तुलनामा चाहिँ धेरै सङ्ख्यामा चाहिँ युवाहरू चाहिँ यसपटकको चुनावमा चाहिँ प्रतिस्पर्धी दावेदार बनेर आइरहेको देख्दा चाहिँ यसले पक्कै रूपमा नै उत्साह थपेको छ। अब यङ ब्लड पक्कै पनि एग्रेसिभ हुन्छ, सबै कुरा डेलिभरकोदेखि लिएर सबै विषयमा जनआकाङ्क्षाहरू सम्बोधन गर्ने विषयमा एग्रेसिभै हुन्छ। तैपनि यो बढी उम्लिएको खुनले चाहिँ गन्तव्यमा चाहिँ पुर्याउनको लागि चाहिँ अलिकति तलमाथि गर्छ कि जुन जोसमा चाहिँ होस नहुने खालको कुरा हुन्छ कि भन्ने किसिमको नि काहीँ न काहीँ संशय चाहिँ छ।
जेन्जी आन्दोलनपछिको निर्वाचन भएकाले युवा तथा नयाँ अनुहारका उम्मेद्वार बढी भएको हुन सक्ने स्थानीयको अनुमान छ। अघिल्ला निर्वाचनहरूमा मतदान गर्न बाहेक प्राय मौन रहने युवा पंक्ति नयाँ अनुहार र युवा उम्मेद्वारका कारण अहिले माहोल आफ्नो पक्षमा पार्न खुलेरै लागि परेका छन्।